नमस्कार, यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रिय एकतालाई कृत्रिम विभेदले तोड्न नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नाइजेरिया, ब्राजिल र गुयानाको 5 दिने भ्रमणका क्रममा विश्वका नेताहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले दिल्ली पुलिससँग बैठक गरी कानून व्यवस्थाको अवस्थाको समीक्षा गर्नुभएको छ। भोलि हुने झारखण्ड तथा महाराष्ट्र विधानसभा चुनावको मतगणनाको तयारी पूरा भएको छ र अस्ट्रेलियाको पर्थमा भारत र अस्ट्रेलिया बीच पहिलो टेस्टको पहिलो दिनको खेल समाप्त भएको छ। समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भारतलाई विकसित राष्ट्र बनाउन राष्ट्र प्रथम दृष्टिकोण अपनाउन सबै देशवासीलाई आह्वान गर्नुभयो। हैदराबादमा आज लोकमन्थनको चौथो संस्करणलाई सम्बोधन गर्दै राष्ट्रपतिले सबै नागरिकले देशको सांस्कृतिक तथा बौद्धिक विरासतलाई बुझ्नुपर्ने र हाम्रो अमूल्य परम्परालाई बलियो बनाउनुपर्छ भन्नेमा जोड दिनुभयो। यसका साथै राष्ट्रपतिले विविधताले देशको एकतालाई सुन्दरताको इन्द्रेणीमा बुनेको र राष्ट्रिय एकताको भावनाले अनेकौं चुनौतीहरूलाई पन्साएर देशलाई एकताबद्ध बनाएको बताउनुभयो। उहाँले भन्नुभयो, वर्षौंदेखि भारतीय समाजलाई विभाजित र कमजोर बनाउने प्रयास हुँदै आएको भए पनि कृत्रिम विभेदले प्राकृतिक एकतालाई तोड्न नसक्ने र भारतीयपनको भावनाले ओतप्रोत नागरिकले राष्ट्रिय एकताको मशाल जलाएको बताउनुभयो। यसका साथै राष्ट्रपति मुर्मुले भारतीय विचारको प्रभाव प्राचीन कालदेखि नै संसारभरि फैलिएको र सम्पूर्ण विश्वले भारतको धार्मिक विश्वास, कला, संगीत, प्रविधि, चिकित्सा प्रणाली, भाषा र साहित्यको कदर गरेको बताउनुभयो भने भारतीय दर्शनले विश्व समुदायलाई आदर्श जीवन मूल्यको उपहार दिएको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रा पुर्खाको गौरवशाली परम्परालाई मजबुत बनाउन हामी सबैको दायित्व हो। शताब्दीौंसम्म साम्राज्यवाद र औपनिवेशिक शक्तिहरूले भारतलाई आर्थिक रूपमा शोषण मात्र गरेनन्, हाम्रो सामाजिक संरचनालाई पनि ध्वस्त पार्ने प्रयास गरे। यसैबीच हैदराबादको 2 दिने भ्रमणपछि राष्ट्रपति दिल्ली प्रस्थान गर्नुभयो।
भारत को पुनः श्रेष्ठतम राष्ट्र बनाने के लिए देशवासियों की मानसिकता को एकता और श्रेष्ठता के सूत्रों में पिरोना हम लोगों का कर्तव्य है। मेरे विचार से एक विकसित राष्ट्र के निर्माण के लिए सभी देशवासियों में राष्ट्र को सर्वोपरि मानने की भावना का संचार करना अनिवार्य है।
प्रधानमन्त्री नरेन्द्र मोदीले नाइजेरिया, ब्राजिल र गुयानाको 5 दिने भ्रमणका क्रममा विश्वका नेताहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुभयो। यसै क्रमले प्रधानमन्त्रीले 31वटा द्विपक्षीय बैठक गर्नुका साथै विश्वका नेताहरूसँग अनौपचारिक वार्ता पनि गर्नुभएको थियो। श्री मोदीले नाइजेरियामा 1, ब्राजिलमा 10 र गुयानामा 9वटा द्विपक्षीय बैठकमा भाग लिनुभयो। यसैगरी प्रधानमन्त्रीले इन्डोनेसियाका राष्ट्रपति प्राबोवो सुबियान्टो, पोर्चुगलका प्रधानमन्त्री लुइस मोन्टेनेग्रो, ब्रिटेनका प्रधानमन्त्री किर स्टार्मर, चिलीका राष्ट्रपति ग्याब्रियल बोरिक र अर्जेन्टिनाका राष्ट्रपति जेभियर माइलीसँग पनि द्विपक्षीय भेटवार्ता गर्नुभयो भने उहाँले सिंगापुर, दक्षिण कोरिया, इजिप्ट, अमेरिका र स्पेनका नेता, विभिन्न अन्तर्राष्ट्रिय संस्थाका प्रमुख तथा पद अधिकारीसँग अनौपचारिक वार्ता र भेटघाट गर्नुभएको थियो। केन्द्रीय गृहमन्त्री अमित शाहले दिल्ली पुलिससँग बैठक गरी कानून व्यवस्थाको अवस्थाको समीक्षा गर्नुभएको छ। बैठकमा गृह सचिव, निर्देशक आईबी, दिल्ली पुलिस आयुक्त लगायत अन्य वरिष्ठ अधिकारीहरू उपस्थित थिए। रक्षामन्त्री राजनाथ सिंहले लाओसको भेन्टियानेको भ्रमणमा अन्तिम दिन आज आफ्ना जापानी समकक्षी जनरल निक्तानीसँग भेटवार्ता गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री सिंहले जनरल निक्तानीसँग धेरै राम्रो भेट भएको र दुई देशबीचको साझेदारीले स्वतन्त्र, खुला र नियममा आधारित इन्डो पेसिफिक क्षेत्र सुनिश्चित गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको थियो। दुवै पक्षले दुई देशबीच रक्षा उद्योग र प्रविधि सहयोगको महत्वलाई जोड दोहोऱ्याए। श्री सिंहले फिलिपिन्सका रक्षा सचिव गिल्बर्टो टियोडोरोलाई पनि भेटेका थिए। उहाँले भन्नुभयो, फिलिपिन्स हाम्रो एक इष्ट नीति र इन्डो पेसिफिक भिजनमा महत्वपूर्ण साझेदार हो। उहाँले फिलिपिन्ससँग रक्षा सहयोगलाई अझ सुदृढ विस्तार गर्न भारत दृढतापूर्वक प्रतिबद्ध रहेको बताउनुभयो। सर्वोच्च न्यायालयले हिमाचल प्रदेश उच्च अदालतले राज्यमा संसदीय सचिवको रूपमा नियुक्त भएका 6 जना विधायकहरू विरुद्ध अयोग्यताको प्रक्रिया सुरु गर्ने आदेशलाई अर्को सुनवाईको मितिसम्मका लागि स्थगित गरेको छ। यसअघि उच्च अदालतले सन् 2006मा राज्य सरकारले विधानसभाका विधायकहरूलाई संसदीय सचिवको रूपमा नियुक्त गर्न सक्ने कानून खारेज गरेको थियो। उच्च अदालतले विचारमा यस्तो नियुक्ति लाभको पद हुनेछ र यसैले विधायकहरू अयोग्य ठहरिन सक्छन्। सर्वोच्च अदालतले यसबीच विधायकहरूलाई सचिवको रूपमा नियुक्त नगर्न आदेश दिएको थियो। पुडुचेरीका लेफ्टिनेन्ट गभर्नर के कौशलनाथले अखिल भारतीय प्राविधिक शिक्षा परिषद AICTE र पोन्डिचेरी विश्वविद्यालयको सहकार्यमा शिक्षा संस्कृति उत्थान न्यासका द्वारा आयोजित ज्ञान कुम्भ राष्ट्रिय शैक्षिक सम्मेलनको उद्घाटन गर्नुभयो। आफ्नो उद्घाटन सम्बोधनमा लेफ्टिनेन्ट गभर्नरले आधुनिक विज्ञान, प्रविधि, शिक्षा, रोजगारी, न्याय र प्रशासनका लागि भारतीय भाषाहरूलाई माध्यमको रूपमा विकास गर्ने तत्काल आवश्यकतालाई जोड दिनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। 22 युवा कलाकारलाई आज उस्ताद बिस्मिल्ला खान युवा पुरस्कार नयाँ दिल्लीबाट सम्मानित गरिएको छ। सांस्कृतिक मन्त्रालयका सचिव अरुणेश चावलाले एक विशेष समारोहमा सन् 2022 र 2023 का लागि पुरस्कार प्रदान गरेका हुन्। युवा पुरस्कारले संगीत, नृत्य, नाटक, लोक तथा आदिवासी कलाका क्षेत्रमा योगदान पुर्याउने युवा कलाकारलाई सम्मान गर्ने गरेको छ। अवार्डमा 25,000 रुपियाँ 40 वर्षभन्दा कम उमेरका कलाकारहरूलाई प्रदान गरिन्छ। झारखण्डमा विधानसभा चुनावको मतगणनाको तयारी पूरा भएको छ। मतगणना प्रक्रियामा पारदर्शिता सुनिश्चित गर्न निर्वाचन आयोग र जिल्ला प्रशासनले व्यापक व्यवस्था मिलाएको छ। जमशेदपुरका वरिष्ठ पुलिस उपरीक्षक किशोर कौशलले आकाशवाणी समाचारसँग कुरा गर्दै स्ट्रङ रूमको वरिपरि 3 तहको सुरक्षा व्यवस्था मिलाएको बताउनुभयो।
पूर्वी सिंहभूम जिले में मतगणना स्थल की सुरक्षा को लेकर चुनाव आयोग के द्वारा दिए गए निर्देशों के अनुरूप पूरी तैयारी की गई है। प्रथम स्तर पर अर्धसैनिक बलों की प्रतिनियुक्ति की गई है, द्वितीय स्तर पर जो राज्य सशस्त्र बल है उनकी प्रतिनियुक्ति की गई है और तीसरे स्तर पर जिला बल के जवान लगाए गए हैं।
महाराष्ट्र विधानसभा र नान्देड लोकसभा सीटको मतगणना भोलि हुँदैछ। 288 सदस्यीय महाराष्ट्र विधानसभा र नान्देड लोकसभा सीटको उपचुनाव यसै महिनाको 20 तारिक भएको थियो। भारतीय नौसेनाका अनुसार एउटा माछा मार्ने डुङ्गा मार्थोमा गोवा नजिकै हिज बेलुका पनडुब्बीसँग ठोकिएर दुर्घटना भएको छ। नौसेनाले डुङ्गामा रहेका चालक दलका 13 सदस्यमध्ये 11 जनाको उद्धार गरेको छ भने अन्य 2 जनाको खोजी कार्य जारी छ। नौसेनाका अनुसार तटरक्षक बलका जहाजहरूले पनि खोजी र उद्धार कार्यमा सहयोग गरिरहेका छन् भने घटनाको कारण पत्ता लगाउन खोजिएको छ। भारतले अजरबैजानको बाकुमा हुने कोप 29 सम्मेलनको पूर्ण सत्रमा जलवायु न्यूनीकरणका लागि पर्याप्त आर्थिक व्यवस्था गर्नुको साटो ध्यान केन्द्रित गरेकोमा निराशा व्यक्त गरेको छ। वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालयले समान विचारधारा भएका विकासशील देशहरूको तर्फबाट बोलिभियाको वक्तव्यलाई समर्थन गर्दै भारतले आफ्नो अडान स्पष्ट पारेको जनाएको छ। वायु गुणस्तर व्यवस्थापन आयोगले दिल्ली र एनसीआर क्षेत्रका राज्यहरूलाई कार्यकाल पूरा नभएको सवारी साधनहरू जफत गर्ने अभियान सुरु गर्न र नोडल एजेन्सी मार्फत आयोगलाई रिपोर्ट बुझाउन भनेको छ। आयोगले वायु प्रदूषण कम गर्न र ग्रेडेड रेस्पोन्स एक्सन प्लानको कडाइका साथ कार्यान्वयन गर्नका लागि सम्बन्धित राज्य सरकारहरूसँग समीक्षा बैठक गरेको थियो। आयोगले धुलो प्रदूषण गर्ने सबै काम रोक्न विशेष ध्यान दिन आग्रह गरेको छ। अस्ट्रेलियाको पर्थमा जारी भारत र अस्ट्रेलिया बीच पहिलो टेस्ट पहिलो दिनको खेल समाप्त भएको छ, जसमा भारत पहिलो इनिङ्समा 150 रनमा अल आउट भएको छ। यसअघि भारतीय क्रिकेट टिमका कप्तान जसप्रीत बुमराहले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेका थिए भने भारतले सुरुवातमै एकपछि अर्को विकेट गुमाउँदै 150 रनको सामान्य स्कोरमा अल आउट भएको थियो। अर्कोतिर अस्ट्रेलियाले पहिलो दिनको खेल समाप्तसम्म पहिलो इनिङ्समा 7 विकेट गुमाउँदै 77 रन बनाएको छ। अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रिय एकतालाई कृत्रिम विभेदले तोड्न नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नाइजेरिया, ब्राजिल र गुयानाको 5 दिने भ्रमणका क्रममा विश्वका नेताहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले दिल्ली पुलिससँग बैठक गरी कानून व्यवस्थाको अवस्थाको समीक्षा गर्नुभएको छ। भोलि हुने झारखण्ड तथा महाराष्ट्र विधानसभा चुनावको मतगणनाको तयारी पूरा भएको छ। अनि अस्ट्रेलियाको पर्थमा भारत र अस्ट्रेलिया बीच पहिलो टेस्ट पहिलो दिनको खेल समाप्त भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो।